शक्ति भी शांति भी, शक्ति भी शांति भी भक्तों के गीत में है, धरती के वासियों की मुक्ति प्रीत में है। हामीले आज होइन सधैँ सुनिरहेको छौँ र यहाँ बसेका बढीभन्दा बढी हाम्रा धर्मगुरुहरू सबै ठाउँमा हामी भेटी नै राख्छौँ। हाम्रो रामचन्द्रजी धेरै ठुलो उदाहरण हुनुहुन्छ सद्भावको। उहाँको के कृष्ण के को सप्ताह लगाउनु भएको थियो, एकदमै धार्मिक खालको, सबै हिन्दूलाई जम्मा गरेको हिन्दू गुरुले, तर त्यहाँ बोल्नको लागि मुसलमानलाई बोलाएछ र त्यही ठाउँबाट जहाँ हिन्दू गुरुले बसेर प्रवचन दिन्छ नि, यो स्विट जुन मेसेज छ नि, या यो उहाँको जुन अत्यन्त चरित्र एकदम माथिको, यो नेपाल बाहिर कतै पनि देख्नुहुन्न। नत्र एउटा बाहुनले आफ्नै सिटमा मुस्लिमलाई, जनजाति मतलब जस्तै बुद्धिस्टलाई, क्रिस्चियनलाई बसाएर त्यहीँबाट लगाउनु भनेको यो कति राम्रो हो। र हाम्रो छिरिङजीको अहिले घरमै हाम्रो प्रोग्राम हुन्छ, उहाँको अब धेरै हामीले उ गर्छौँ। हामीले मस्जिदमा बोलाउँदा इफ्तारमा उसमा सबैजना आउनुहुन्छ। क्रिस्चियन साथीहरू त टाइम लिएरै बढीभन्दा बढी आउनुहुन्छ, उता बोलाउनु पनि हुन्छ। त यसरी हामी किराँत साथीहरू, मलाई यहाँबाट काठमाडौँबाट उता झापामा प्रोग्राम गर्नको लागि बोलाउने उहाँहरू नै हो, हैन? भन्ने धर्मले कहीँ पनि र धर्ममा पनि कहीँ पनि अशान्ति छैन। किन धर्म त आएकै छ मानव हितको लागि, संसारमा न्यायको लागि, संसारमा शान्ति स्थापनाको लागि। धर्मले कहाँ चाहिँ कसैलाई काट्न मार्न सिकाउन सक्छ? र हाम्रो धार्मिक गुरुमा पनि छैन। तर हामी सबै यहाँ हाम्रो आफ्नो घरको कुरा हो, हामी नै गल्ती गरेको हामी नै सच्याउँछौँ भनेर हाम्रो धार्मिक गुरुमा एउटा कमजोरी के देखेको छु म, के यो कुरा हामी गर्दैछौँ, गरिराखेका छौँ, तर हामी बिच मात्रै सीमित छ। बुझ्नुभयो नि? हामीले यो मेसेज हुबहु त्यो ग्राउन्डसम्म पुर्याउन सकेको छैन। यदि हामी एकजुट भएर मेचीदेखि महाकालीसम्म यो मेसेज लिएर गयौँ भने र सेम कुरा त्यहाँ देखायौँ भने र व्यवहारिक रूपमा यसलाई गर्दै राख्यौँ भने हाम्रो प्रत्येक जुन के अरे प्रवचनमा सबैमा यो कुरा आउँदै गयो भने सायद जुन अहिले भइरहेको छ त्यो हुँदैन थियो। यो भन्दा पहिले अहिले पनि म धेरै के अरे नेपाली जुन मानसिकता छ नि त्यसलाई हेर्दा म धेरै उसमा छैन, हैन अहिले नै हामी चाहिँ अब अशान्ति आइसक्यो नेपालमा भन्नेतिर म छैन। किन नेपाल शान्त भूमि हो, शान्तिको स्थल हो। यहाँ बस्ने नेपाली चाहे ऊ जुन धर्म मान्ने पनि हो, सबैले शान्तिकै मेसेन्जरको रूपमा आफूलाई बुझ्छन्। त्यसैले यति छिटो हाम्रो देशलाई कसैले अशान्त बनाउन सक्दैन। तर के पर्खिराखौँ सक्दैन भनेर हामी चाहिँ पर्खिराखौँ र सीमित प्रवचनमा म चाहिँ रामचन्द्रजी कहाँ गएर खाइदिएँ, उहाँले मेरो घरमा आएर खाइदियो, यतिले पुग्छ र अब हैन। अब के भएको छ, धर्मको नाममा आवरणमा धर्म नबुझेका, धर्मका एउटा धार्मिक बुकका एउटा श्लोक पनि थाहा नभएका, बरु श्लोकलाई पनि गाली गर्ने खालका हैन मान्छेहरू धार्मिक टाइपका लुगा लगाएर आफ्नो निहित स्वार्थको लागि, कोही पैसाको लागि, कोही कुनै पोलिटिकल ठाउँमा पुग्नको लागि, कोही लैलैमा अरूले भन्यो म पनि छु भनेर उत्तेजना र यो अशान्ति ल्याउन कोसिस गरिरहेका छन्। हामी भन्छु कि मुस्लिमहरू हामी चाहिँ कन्सस छौँ। अब 50 चोटि गाली गर्यो भने सबै मुसलमानलाई मारिदिन्छु भन्यो भने म जस्तो मान्छे त चुप लाग्छ हैन, त्यो पनि पुलिसको सामुने हैन, त्यो पनि एकदमै त्यो अश्लील शब्द म प्रयोग गर्न सक्दिनँ। त्यस्तो शब्द भनेर यदि सबै मुसलमानलाई काटिदिन्छु भनियो भने म जस्तो मान्छे त सहन सक्छ, किन हामीले त्यही सिकेका छौँ। तर आम जसको त्यति ट्रेनिङ छैन उसले पनि त केही भन्न सक्छ नि। तर हाम्रो यति स्कुलिङ छ अहिले पनि कि उसले फेरि धर्मलाई गाली गर्दैन, त्यो गाली गर्ने मान्छेलाई गाली गरिदिन्छ। यो मैले सुनेको छु उसैलाई अलि। तर इस्लामले त कसैलाई पनि गाली गर्न भनेको छैन, हैन? त हामी अब अभियानकै रूपमा लिएर बरु एकजना महिला थियो, अब महिलालाई महिला दिदीबहिनी धेरै राम्रो हुन्छन्, उहाँहरूको शान्तिको मेसेज आउँछ, तर कसै कसैले कुनै लोभमा कहिले गल्ती पनि हुन्छ, मानव हो। अब उहाँले मुस्लिम र हिन्दू दुईटाको दोहोरी चलिरहेछ हैन। अब त्यति बेला हामीले आफै आइजिपीलाई भनेको छु कि फलानीलाई नामै तोकेर हामीले सम्झाएँ। अब बढी भनियो भने उसले मलाई पनि नाम लिएर गाली गरिदियो सोसल मिडियामा, त भोलि त डर लागेको छ नि। त हजुरहरू कानुनबाट नै अलि नियन्त्रण गरिदिनुहोस् हैन भनेर र केटा पक्षबाट आएको छ भने उसलाई समाजमा औँल्याएर उसलाई दण्डित गरेर होस् कि सम्झाएर होस्, हामी चाहिँ जति गरे पनि तपाईँहरू चाहिँ कहिले पनि आफ्नो मुखबाट त्यो कुरो ननिकाल्नुहोस् जुन हाम्रो धर्मले भनेको छैन। त्यो हामी त स्कुलिङ गरिराखेका छौँ। हजुरहरू कतिको सोसल मिडिया युज गर्नुहुन्छ? हामीलाई बस बस रात दिन गाली सुन्दा सुन्दै अब अभ्यास जस्तो हुन लागेको छ। आफ्नो यो कुरा कहाँ राखौँ? यही धर्मगुरु नै हाम्रो फ्यामिली हो। हामी त पोलिटिक्समा छैन कि पोलिटिकल मान्छेहरूलाई धेरै भन्न सक्छौँ। त्यसैले मेरो गुनासोलाई हाम्रो धर्मगुरुले आत्मसात गरेर अलिकति यो कुरालाई ग्रास रुटमा पुर्याइदिनुहुन्छ भने, धर्मको वास्तविक शिक्षालाई पुर्याइदिनुहुन्छ भने हाम्रो धर्म, यो देश, प्यारो देश नेपाललाई जुन अशान्त बनाउने यो एउटा षड्यन्त्र भइरहेको छ, त्यसबाट हामी देशलाई जोगाउन सक्छौँ। र म एकदमै दुई टुक अन्दाजमा भन्छु कि अहिले भएको कुरा धार्मिक होइन, धार्मिक द्वन्द्व होइन। धार्मिक द्वन्द्व नेपालमा कहिले हुन पनि सक्दैन। तर जुन धर्मको नामको दुरुपयोग भइरहेछ त्यसलाई रोक्न हामीले अगाडि बढ्नुपर्छ। धन्यवाद।